र पुण्य सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी अब होम सुवेदीलाई पुरस्कार अर्पण गर्न लागिरहेका छौँ र यो पुरस्कार अर्पण कार्यक्रममा डाक्टर गोपाल भण्डारीज्यूलाई म सहभागी भइदिनु हुन, अर्पण गरिदिनु हुन अनुरोध गर्दछु र यो सम्मानपत्र म आफै वाचन गर्न लागिरहेको छु। होम सुवेदी मान्य स्रष्टा, निरन्तर मलजल र स्याहार नपुगेसम्म बन्जर हरियालीमा रूपान्तरण हुँदैन। ज्ञानको ज्योति हृदयमा नछएसम्म मनको उज्यालोले समाज बदल्न सक्दैन। शिक्षाको उज्यालोमा साहित्यको लालित्य मिसाएर जगतलाई नै पोत्न सक्ने समाजको मुहारमा बाँकी चेङ्गा थपिरहनु पर्दैन। विक्रम सम्वत 2009 सालमा पिता पद्मप्रसाद सुवेदी र माता राधिका देवी सुवेदीका पुत्र रत्नका रूपमा अमरपुर पाँचगढमा जन्मेर शिक्षासँगै साहित्य सेवामा लागि कालीपोके, मर्माहत, भुइरिएको तालु, इस्ताबन्दी, पद्यान्तर, स्वर्गबाट वितृष्णा जागेपछि, आसन ग्रहण लगायतका विभिन्न कृतिका माध्यमबाट नेपाली भाषा साहित्यको हृदय उज्यालो बनाउनु भएकोले उक्त गुणको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री होम सुवेदीलाई नगद 35,000 सहितको भवानी किशोर पुरस्कार 2081बाट विभूषित गर्दछौँ। अन्य विवरण यथावत रहेको जानकारी गराउँदछु। हवस्, धन्यवाद। यो पुरस्कार अर्पण गरिदिनु हुन म डाक्टर गोपाल भण्डारीज्यू समक्ष अनुरोध गर्दछु र त्यसै गरी सहजीकरण गरिदिनु हुन सभाध्यक्षज्यू समक्ष अनुरोध गर्दछु। धन्यवाद। म गोपाल सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी हरि कटेललाई पुरस्कार अर्पण गर्न लागिरहेका छौँ र यो पुरस्कार अर्पण गरिदिनु हुन म मोहन ठकुरी समक्ष अनुरोध गर्दछु र यो सम्मानपत्र वाचन गरिदिनु हुन हाम्रै संस्थाको सदस्य यादव प्रसाद उपाध्यक्ष यादव प्रसाद अधिकारीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। मोहन सर, म अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु।
म श्रद्धेय स्रष्टा हरि कटेलको सम्मान पत्र वाचन गरिरहेको छु। भाषा, साहित्य, कला, संस्कृति, खेलकुद र समाज कल्याणका निमित्त साहित्य कला सङ्गम, तमघाट झापा, कोशी प्रदेश, नेपाल, स्थापना 2052। सम्मान पत्र। हरि कटेल आदरणीय साहित्यकार। जीवन आफै एउटा सिर्जना हो र सिर्जना एउटा सुन्दर जीवन। युगलाई युगौँ दिशा निर्देश गर्ने कृतिहरू सिर्जनाका उच्चतम नमुना हुन्। त्यस्ता कृतिहरू जन्माउन सक्ने युग पुरुषहरू समाजमा विरलै जन्मन्छन् र कहिल्यै मर्दैनन्। विक्रम सम्वत 2025 साल चैत्र 14 गते नेचा सल्यान गाउँपालिका 4 सोलुखुम्बुमा जन्मेर बिलाउने बिलाउना लघुकाव्य 2045, अनावृत्त आकृति कविता सङ्ग्रह 2061, आँखामा अल्झिएका आँखाहरू गजल सङ्ग्रह 2064, मुटु टुक्रिएपछि मुक्तक सङ्ग्रह 2069, डाँडा टेकेर फुलका कुरा गजल सङ्ग्रह 2072, माधवानी खण्डकाव्य 2073, हिउँ चुलीमा हिउँ बाल कविता सङ्ग्रह 2079, चन्द्रकान्ति कविता सङ्ग्रह 2044 लगायत कृतिका सर्जक, कवि, सम्पादक, उन्नत चेतना र सिर्जनाका संवाहक नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र तपाईँ श्री हरि कटेलले नेपाली साहित्यको श्री वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नगद रु 35 लाख सहित भवानी मिश्र पुरस्कार 2081बाट विभूषित गर्दछौँ। प्रमुख अतिथि ज्ञानेन्द्र खतिवडा, भाषा सङ्ग्रामी एवं वरिष्ठ साहित्यकार, सिलगढी दार्जिलिङ। विष्णु नेउपाने, अध्यक्ष, साहित्यकला सङ्गम दमक। दीपक सुवेदी, महासचिव, साहित्यकला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते। शुभम। धन्यवाद।
धन्यवाद। म यो सम्मानपत्र अर्पण गरिदिनु हुन मोहन ठकुरी सर समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अबको सम्मान अर्पणको कार्यक्रम वरदान सम्मान समूहको रहेको छ। तसर्थ म यो सम्मान संस्थाको तर्फबाट ग्रहण गरिदिनु हुन सोनु राई समक्ष अनुरोध गर्दै विराटनगरबाट पाल्नुहुने कविता चापागाईलाई यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन, अर्पण गरिदिनु हुन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वाचनको लागि म डाक्टर लेखनाथ नेउपानेज्यू समक्ष यो सम्मानपत्र वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सबैजनामा नमस्कार। भाषा, साहित्य, कला, संस्कृति, खेलकुद र समाज कल्याणका निम्ति साहित्य कला सङ्गम दमक, झापा, कोशी प्रदेश, नेपाल। स्थापना 2052 साल। सम्मान पत्र। वरदान सम्मान समूह दार्जिलिङ। भाषा मानव जीवनको सुन्दरतम आविष्कार हो भने साहित्य सर्वोत्तम कलामा मानव सभ्यता देखाउने जीवन दर्शन हो। यस्तो भाषा, कला र साहित्यको उत्थान, विकास र सम्वर्धनमा जीवनको सम्पूर्ण ऊर्जा प्रवाह गर्ने स्रष्टाहरू राष्ट्रका धरोहर हुन्, समग्र मानव जातिका कुलभूषण हुन्। सन् 2018देखि भाषा, साहित्य, कला, संस्कृति, पत्रकारिता र समाजसेवाको क्षेत्रमा निरन्तर काम गर्दै विभिन्न प्रतिभा तथा व्यक्तित्वहरूलाई सम्मान तथा प्रेरणा प्रदान गर्दै आएको उन्नत चेतना र सिर्जनाको संवाहक छिमेकी मित्र राष्ट्र भारत दार्जिलिङको जज्वल्यमान नक्षत्र वरदान सम्मान समूहलाई अनुकरणीय कार्यको निरन्तरता, गतिशीलता र अझै सङ्लो एकबद्धताका लागि थप उत्प्रेरणा जागृत होस् भनी नगद रु 35,000 सहितको भवानी मिश्र उत्कृष्ट पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। ज्ञानेन्द्र खतिवडा प्रमुख अतिथि, भाषा सङ्ग्रामी, वरिष्ठ साहित्यकार, सिलगढी दार्जिलिङ। विष्णु नेउपाने अध्यक्ष, साहित्य कला सङ्गम दमक। दीपक सुवेदी महासचिव, साहित्य कला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 चैत 30 गते, अप्रिल 12 2025। Thank you.
धन्यवाद। म यो वरदान सम्मान समूहका साथीहरूलाई सबै साथीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चन्द्रजी, तपाईँ विशिष्ट अतिथिलाई यता उहाँहरूलाई यता उभिन भन्नुहोस्। उहाँहरू सबैलाई यहाँ पछाडि
धन्यवाद। म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म स्टेजभन्दा अगाडि गएको हुने यस पछाडिको हाम्रो अर्को सम्मानको कार्यक्रम कदम थिएटरलाई पुरस्कार अर्पणको कार्यक्रम रहेको छ। तसर्थ म यो पुरस्कार अर्पणको लागि दिनेश राज सुवेदीज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै यो सम्मानपत्र वाचनको लागि म वीरेन्द्र खड्काज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
कदम थिएटरका सबै साथीहरू अगाडि आइदिनु अनुरोध गर्दछु। साहित्य कला सङ्ग्राम, दमक झापा, कोशी प्रदेश स्थापना 2052। सम्मान पत्र कदम थिएटर दमक झापा। रङ्गमञ्च मनोरञ्जन मात्र होइन, परिवर्तनको स्वर पनि हो। सामाजिक जीवनका सबै पाटाहरूलाई जीवन्त अभिनयद्वारा जीवन दिई जीवन परिवर्तन गराउने विश्वासका साथ 2073 पौष 28 गते दमकमा स्थापना गरिएको दमक थिएटरले मरिचेको टुप्पी, गहेँडा टाइम्स, जय माया, आफू मात्र लेखा पानी, आइपुगी आदि जस्ता नाटकहरूको मञ्चन, 100भन्दा बढी सडक नाटकहरूको प्रस्तुति, 50 कचहरी नाटक, 50 चौतारी नाटक र विविध थिएटर वर्कसप मार्फत सामुदायिक चेतना फैलाउने, कलाकारहरूलाई आत्मनिर्भर बनाउने, व्यावसायिक नाटक निर्माण गर्ने, नाट्य प्रशिक्षण सञ्चालन गर्ने जस्ता कार्यहरू नाटक, नृत्य, सङ्गीत, कला र भाषा साहित्यको श्रीवृद्धिमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै निरन्तरतामा आफै अझै गतिशीलता थपियोस् भनी नगद रु 35,000 सहितको यो साहित्य कला श्री पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। प्रमुख अतिथि ज्ञानेन्द्र खतिवडा, भाषा सङ्ग्रामी एवं वरिष्ठ साहित्यकार सिलगढी। अध्यक्ष विष्णु न्यौपाने, साहित्यकला सङ्गम। महासचिव दीपक सुवेदी, साहित्यकला सङ्गम। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते, 12 अप्रेल 2025। धन्यवाद।